नमस्कार हजुर।
नमस्ते हजुर।
ए हजुरको शुभ नाम के होला भनिबक्छस् त?
म हरिमाया भेटवाल।
हरिमाया भेटवाल।
हजुर।
हजुर यहाँ सोलो लाफ्टर योग नेपाल सुकेधारामा आफ्नो स्वास्थ्य लाभ गर्नुको लागि आज 10 दिन पुरा गरेर सबै कुरा चाहिँ केही कन्फ्युजनमा भएको कुराहरू बुझेर सिकेर अभ्यास गरेर स्वास्थ्य लाभ चाहिँ गरेर फर्किँदै होइबक्सिन्छ आफ्नो घर।
हजुर। 10 दिन भयो। र आज जाँदैछु। हजुर।
घर त के अब दैनिक आउने जाने मात्रै गरिरहेको छ। त यहाँ आउनुभन्दा अगाडि कस्तो अवस्था थियो हजुरको मानसिक शारीरिक, र अहिले यहाँ यत्रो 10 दिनको अभ्यास गरिसकेपछि सिकेपछि के फाइदा लिएर चाहिँ अब जाँदै होइबक्सिन्छ त हजुर? छोटकरीमा भनिबक्सेस् त।
हजुर। मलाई चाहिँ के थियो भने छोड्न त मैले थुप्रै कुरा छोडिसकेको थिएँ है। औषधि पनि छोडि नै सकेको हुँ। अलिकति सुगर बढिसकेपछि चाहिँ यो लाफ्टरमा गएपछि मेरो जीवनमा औषधि गर्न चाहिँ अन्त म अब यो औषधिको लागि भनेर चाहिँ कहीँ हिँड्दिनँ। यहाँ चाहिँ के रहेछ एकपल्ट बुझ्न आउँछु र फेरि म भड्कने छैन, कहीँ भड्कने छैन भनेर म चाहिँ यहाँ आइपुगेको थिएँ। सुगर अलिकति बढेको भएर। तर यहाँ आइसकेपछि के चाहिँ थाहा भयो भने सुगर भन्ने कुरा, प्रेसर भन्ने कुरा होइन, थाइरोइड भन्ने कुरा, यिनीहरू पनि चाहिँ मानिसले चाहिँ हेरेको भएर थाहा पाएर त्यसमा ज्यादा कन्सियसनेस भइसकेपछि चाहिँ त्यसले चाहिँ हामी ज्यादै खोजी गर्दो रहेछौँ। मलाई कस्तो भएको छ भन्ने कुरा चाहिँ एकदमै धेरै हामीलाई चाहिँ त्यो क्युरियोसिटी ज्यादा हुने रहेछ। त्यही भएर हामी धेरै नै टेस्ट गर्दा रहेछौँ। अनि त्यो टेस्ट गरिसकेपछि त्यसको रिपोर्ट जे आउँछ त्यसले चाहिँ झन् प्रताडित हुने रहेछ।
ए रिपोर्टमा चाहिँ धेरै आयो भनेपछि डराउने तर्सिने,
मलाई चाहिँ यहाँ भन्ने बित्तिकै हामी एकदम प्रताडितै हुने, आफू चाहिँ एकदमै होइन मलाई त अब केही पो भइहाल्छ कि भन्ने टाइपले लिने रहेछौँ।
यसरी मानसिक रूपमा चाहिँ तडपिने छटपटिने भयो त्यो चाहिँ।
अलिकति बिच हजुर मेरो यति आयो अब मरि पो हालिन्छ कि बा यो बढेपछि होइन। किनभने हामी बाँचेको समाजका वरिपरि हाम्रा आफन्तहरू चाहिँ हामीले के देखेका छौँ भने थोरै पनि सुगर, प्रेसर, थाइरोइड बढ्ने बित्तिकै धेरैले आजीवन औषधि सेवन गरिरहेको हामीले देखेका हुन्छौँ। अनि त्यसको प्रभाव हामीमा परेको हुन्छ। बा कतै मलाई पनि केही भइहाल्छ कि अलिकति बढ्ने बित्तिकै भन्ने कुरा आइहाल्दो रहेछ दिमागमा, नसोचौँ भन्दा पनि। अनि त्यसको प्रभावले पनि हामीलाई असर परेको हुने रहेछ। तर 145 फास्टिङमा मेरो सुगर पुगेछ, 240 जस्तो खाएर पुगेको थियो। त्यसपछि मैले त्यो
हजुर पनि तर्सिबक्स्यो त्यो देखेपछि।
त्यसो भएपछि मेरो त्यति कहिल्यै पुगेको थिएन। मलाई सुरुमा त औषधि खुवाउँदै नखुवाउनु पर्ने अवस्थामा औषधि खुवाइएछ। किनभने मेरो 140 हुँदाखेरि सुरुमा 2013मा मलाई सुन्दरमणि दीक्षित, डाक्टर सुन्दरमणि दीक्षितले 1000 एमजीको औषधि लेखिदिनु भएको थियो। त्यो चाहिँ गलत थिएछ होइन। त्यसपछि त्यो गलत थिएछ भनेर मैले त्यति बेरै अर्को साथी हाम्रो एकजना डाक्टर रविन्द्र समीर हुनुहुन्थ्यो, उहाँले चाहिँ 1000को त सुरु गरिहाल्नु हुँदैन, 500को सुरु गरौँ, 500बाट भनेको भएर मैले 500बाट औषधि सुरु गरेँ। तर 4 वर्ष 5 वर्ष औषधि खाएपछि फेरि 1000को औषधि खान सुरु गर्नु पर्यो। त्यो त घट्ने त कुरा भएन।
ए बढ्दै गयो,
प्रेसर सुगर बढ्दै गयो, सुगर मात्रै बढेन, सँगसँगै त्यसले प्रेसर पनि बढाउँदै गयो, थाइरोइड पनि बढाउँदै गयो होइन, नसाको समस्या उत्पन्न गरायो होइन, कोलेस्ट्रोल पनि बढ्यो।
सुगर बढ्दै गयो, कोलेस्ट्रोल,
मेरो 490 कोलेस्ट्रोल थियो होइन।
ओहो,
अनि त्यसपछि
जति दबाई थप्दै गयो झन् सबै चाहिँ भित्र बढ्दै गयो।
त्यति झन् रोग चाहिँ एकदम धेरै बढ्दै गयो होइन। अनि त्यसपछि म यो बिचमा चाहिँ मैले 7 वर्ष औषधि खाइसकेको थिएँ। त्यसपछि चाहिँ मैले चाहिँ 7 वर्ष औषधि सकाएपछि एक दिन चाहिँ भर्खर लकडाउन भएको थियो, डाक्टर विश्वरूप राय चौधरीको भिडियो देखेकै दिनबाट मैले सारा औषधिहरू चाहिँ मैले सबै फ्याँक्ने होइन।
ओहो, पहिल्यै दिनबाट सबै
पहिलेदेखि त्यो भिडियो हेरिसक्न साथ यति एनर्जी आयो कि ए औषधि नखाएर पनि मान्छे बाँच्ने रहेछ भन्ने भएको भएर भित्रैबाट बेलुकादेखि मैले कुनै पनि औषधि नै खाइनँ। त्यसपछि त्यो औषधि फालिदिइसकेपछि मैले माछा मासु होइन यस्तो कुराहरू पनि छोडेँ र 2 वर्ष त म त्यसले जे भनेको छ त्यो फलो गरेँ, फलफुल खाने, सलाद खाने, खाना खाने होइन। त्यसो गरेपछि मैले चाहिँ तर बिचबिचमा मलाई एउटा डर चाहिँ के थियो भने अझै पनि बा बिचमा बढिरहेको छ कि भनेर बिचबिचमा मैले धेरै नै टेस्टहरू गरिराखेँ क्या, बा मरिहालिन्छ कि भनेर। त्यसपछि त्यो लेभल चाहिँ मिनिमाइज भयो, औषधि मैले खानु परेन। यो बिचमा म 1 महिना बाहिर गएको थिएँ। 1 महिना बाहिर गइसकेपछि चाहिँ अलिकति खानपिन पनि मैले बारिनँ, कस्तो हुँदो रहेछ भन्ने पनि लाग्यो मलाई। अनि नभएपछि त्यो पिपीमा चाहिँ 145 भयो, नै फास्टिङमै 145 भयो, पिपीमा त 240 पुग्यो।
खाना खाएपछि, ए फास्टिङमै,
अनि त्यसपछि त ला अब चाहिँ बढ्यो, मैले अब चाहिँ कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ होला औषधि नखाइकन भन्नेमा म एकदम दोधारमा थिएँ। औषधि त मलाई खान मनै थिएन, मलाई त्यो पित्तथैलीको इमर्जेन्सी अपरेसन गर्नु पर्यो दुखेर।
ए पित्तथैली निकालेर फालिदिइसकेको थियो।
हजुर, बिचमा मेरो पित्तथैली पनि फालियो।
यति दुख्यो कि यति दुख्यो कि अब हस्पिटल नगई त सक्ने कन्डिसनै आएन। त्यसपछि पित्तथैली फालियो।
यही दवाई चाहिँ छोडिसकेपछि कि अगाडि?
धेरै धेरै छोडिसकेकै 4-5 वर्षपछि।
यो आजभोलि 2-3 वर्ष अगाडि मात्र?
हजुर, 2-3 वर्ष पनि भएकै छैन यो त पित्तथैली फालेको त।
ए
अनि त्यसपछि त्यति बेर फेरि सुगर अलिकति बढेको देखियो। सुगर बढेपछि डक्टरले चाहिँ इन्सुलिन हानेर पित्तथैलीको अपरेसन गर्यो होइन। अनि त्यो पित्तथैली फालिसकेपछि 2 महिना औषधि मैले खाएँ होइन। त्यसपछि चाहिँ अब म यो औषधि खान थालेपछि मलाई मेरो बडीले एकदम रियाक्सन गरिहाल्ने कि अब औषधि नखा भनिहाल्ने कि एक थोक एक थोक हुन थाल्ने, प्रेसर बढ्न थाल्ने, एकदम गाह्रो भइहाल्ने।
गाह्रो भइहाल्ने।
अनि औषधि खान थालेपछि ल अब यो 2 महिना औषधि खाएँ, अब म खान्न यसलाई भनेर फेरि औषधि खान छोडेँ। औषधि खान छोडेको पनि 6-7 महिना भयो। अनि फेरि अलिकति बढेछ। अनि सोच्दै थिएँ अब म जतिको बुझेको मान्छेले औषधि खाएपछि यसको नेगेटिभ रियाक्सन हुन्छ औषधिले बडीमा गइसकेपछि भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि मैले औषधि खान त सकिरहेको थिइनँ। तर औषधि खान नथाले पनि मनमा चाहिँ के भने धेरै आफन्तहरूले पनि त्यत्रो पुग्दा पनि औषधि नखान, तँलाई चाहिँ कि किडनीलाई हान्छ कि प्रेसरले हान्छ कि त किडनी खत्तम हुन्छ, अनि भेट्छेस् औषधि खाएको हामी 30औँ वर्षदेखि जिउँदैछौँ, तँ चाहिँ औषधि नखाई बाँच बस अब भनेर कराइरहने भएको भएर अब के गरौँ, यो फास्टिङ पनि बढ्न थाल्यो भनेर चाहिँ हेर्दा हेर्दै यहाँनिर चाहिँ यहाँ हाम्रो लाफ्टर योगी सर डाक्टर पूर्णसँगको चाहिँ भिडियो देखेँ मैले। एउटा भिडियो हेरिसकेपछि पहिला पनि देखाएको थिएँ मैले, लकडाउनमा पनि यहाँको भिडियो देखाएको थिएँ। आँप खुवाएर मान्छेलाई स्वास्थ्य बनाएको, सुगर होइन घटाएको, आँप खुवाएर घटाएको भनेर ठ्याक्कै त्यही।
सुगर एकदम धेरै भएकाहरूलाई पनि आँप खुवाएको, 1-1 किलो 2-2 किलो आँप खुवाएको।
हजुर
सुगरको समस्या भएकोलाई आँप खानुहुन्न, केरा खानुहुन्न, फलफुल खानुहुन्न भनेको, तर चाहिँ यहाँ चाहिँ झन् उल्टो चाहिँ सुगरका रोगीलाई किलोका किलो
भनिन्छु। अनि मलाई क्लिक चाहिँ कहाँ गरेको थियो भने हजुरले चाहिँ यहाँ लाफ्टर योगीहरूलाई चाहिँ त्यो आँप खुवाइरहँदाखेरि ठ्याक्कै मैले पनि त्यो विश्वरूपको पनि हेरिरहेको थिएँ, फलफुल त म पनि खाइरहेको थिएँ होइन। तर मैले आँप चाहिँ एउटाको आधी मात्रै खान्थेँ, जे होस् एउटा स्याउ, एउटा केरा, मेवा अलिकति, आँप अलिकति होइन, सबै ब्यालेन्स मिलाएर 5-7 थरी पारेर म खान्थेँ। अनि त्यसपछि त्यो पनि मैले हेरेको थिएँ, ओहो यहाँ पनि खुलेछ, यस्तो राम्रो हुने भयो, मान्छे अब धेरै मान्छे स्वस्थ हुने भयो भन्ने मलाई लागेको थियो है त्यति बेरै पनि। अनि पछि मेरो बढ्न थालेपछि ठ्याक्कै फेरि एउटा भिडियो हेरेँ, त्यो भिडियो हेरेपछि क्लिक गरेँ कि मलाई, ओहो यो त त्यस्तो थियो त्यति बेर पनि, यो त धेरै मान्छेहरूलाई सुगरको पेसेन्टहरूलाई चाहिँ यहाँनिर छुट्याएको भन्ने सुनेको थिएँ, एकचोटि यहाँ फोन गर्नु पऱ्यो भनेर त्यहीँ अनलाइनबाट नम्बर थाहा पाएँ। अनि पूर्ण सरलाई फोन गरिसकेपछि आउनु मन लाग्यो मलाई, म बाहिरबाट भर्खर आएको मात्रै थिएँ घर, अनि फेरि म यहाँ आइपुगेँ। 10 दिन यहाँ आएर बसेँ म होइन। बसेँ भन्दा पनि म बिहान 7:30 बजी आउने 4 बजी जाने गरिरहेको छु। तर मलाई यो बिचमा के चाहिँ फिल भयो भनेदेखि हामी चाहिँ रोगप्रति ज्यादा चिन्तित भएछौँ होइन, आफ्नो कर्म अरू कर्महरू गर्नतिर भन्दा रोगप्रति ज्यादा चिन्तित भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ प्राथमिकतामा राखेछौँ क्या। हामीले स्वास्थ्यलाई प्राथमिकतामा राख्नलाई भोजनमा प्राथमिकता दिनुपर्ने थिएछ, व्यायाममा प्राथमिकता दिनुपर्ने थिएछ होइन, के के कुरामा प्राथमिकता दिनुपर्ने थिएछ, त्यसलाई भन्दा एकदमै धेरै प्राथमिकता चाहिँ हामी रोगी हुँदैछौँ, यसको उपाय चाहिँ के होला भन्नेतिर सोचाइमा गइसकेपछि त मान्छे औषधितिरै जाने भयो, तानिने भयो। अनि त्यसपछि चाहिँ त्यो कुरा चाहिँ मैले फिल गरेँ र मैले हेरेको छुइनँ। अब म 145 चाहिँ सुगर फास्टिङमा म यहाँ आएको थिएँ, मैले सुगर हेरेको छुइनँ अब, किनभने यहाँ त मैले बिहानदेखि बेलुकैसम्म यहाँ बसिन्जेल नै मैले सबै गुलियो जुस र फ्रुट्सहरू मात्रै खाइरहेको छु। मैले जीवनमा चाहिँ 5-6 दिन अन्न नखाइकन बसेको पनि, ठोस कुरा नखाइकन पनि बसेको थिइनँ। मैले यहीँ आएर चाहिँ मैले ठोस कुरा जुसदेखि बाहेक पाकेको कुरा नखाइकन, पकाएको कुरा नखाइकन होइन 5-6 दिन म बस्न सकेँ र बसेँ पनि।
अना पाकेको खाना नखाएर।
त्यसपछि त्यस्तो धेरै एनर्जी नै खतमै उठ्नै नसक्ने चाहिँ मलाई लागेन। तर भात खाए जस्तो चाहिँ कता कता टन्नो भात खाए जस्तो हुँदैन क्या जस्तो चाहिँ 5-6 दिनमा चाहिँ हुँदो रहेछ। र मैले बिस्तारै त्यो खाना पनि खाएँ होइन। अब गइसकेपछि पनि म केही समय सुगर हेर्दिनँ भन्ने लागेको छ कि, ए मेरो सुगर त जति हेऱ्यो त्यति उ खानामा चाहिँ हामीले चाहिँ पहिलो कुरा त यहाँ तेल बिनाको खाना खाइयो, एकदम मिठो खाना खाइयो होइन, डेली सागपात खाइयो, त्यसपछि दाल गेडागुडी खाइयो, उमारेको चिज खाइयो, त्यसपछि आएर चाहिँ कसुडीमा पकाएको भात खाइयो होइन आनन्दले। त्यसमा डाउट किन भएन भने अब न चिल्लो छ त्यसमा होइन, जनावरको चिल्लो पनि पसेन, माछा मासु पनि अब खान नखानेलाई त के, म त खाँदै खाँदिनँ थिएँ, तर पनि म चाहिँ तोरीको तेलले कम्तीमा पनि थोरै तोरीको तेल हाल्थेँ, त्यो पनि यहाँ त रहेन। भनेपछि मैले डराउनु पर्ने त केही छैन रहेछ, यहाँ त एकदमै शुद्ध खाना खाइयो।
भनेपछि त्यसले मलाई बढाउँदैन। सुगर बढाउने कुरा नखाइसकेपछि मेरो सुगर बढ्दैन, मेरो सुगर नबढिसकेपछि मेरो प्रेसर पनि बढ्दैन होइन। तामसिक खाना खाएको छैन, प्रेसर बढ्ने कुरा आएन भनेर चाहिँ म ढुक्कका साथ 10 दिन बसेर आजबाट घर जाँदैछु। यसमा चाहिँ म कृतज्ञ छु यहाँ चाहिँ हाम्रो यो लाफ्टर परिवारप्रति। यहाँहरूले चाहिँ जे होइन सेवा गर्नुभयो, आउने म जस्तो मान्छेलाई गरिरहनु भएको छ। यहाँ मेरै अगाडि एकजना दिदी 5 महिना अगाडि क्यान्सर, ब्रेस्टको क्यान्सर हुनुभएको दिदी पनि पल्लोपट्टि सुतिरहनु भएको छ। यहाँ मुटुको चाहिँ अपरेसन गर्नलाई तय भएको दिदी पनि अपरेसन नगरिकन होइन हार्ट एट्याक भएको दिदी पनि यहाँ नजिकै मेरै अगाडि हुनुहुन्छ। 84 वर्षको आमा पनि होइन निरोगी भएर योग गरेर होइन यहाँनिर चाहिँ बस्नु भएको छ, मेरै अगाडि हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो यहाँहरूले धेरै मान्छेहरूलाई चाहिँ जीवन रक्षा गर्नको लागि जुन कर्म गरिरहनु भएको छ, यो कर्मले चाहिँ यहाँहरूको पनि एकदम फलिफाप होस्, यहाँहरूको पनि जय होस्, धेरै मान्छेहरूले जीवनमा लाभ उठाउन सकुन्। मैले मेरो आफन्तहरूलाई यो गर्नलाई पनि मान्छेहरूको त्यो के भन्ने अब यो कर्म काहीँ न काहीँ केही न कुरा मिलेर क्लिक हुनु पर्यो र यो भेट, यो मान्छेहरूसँगको यो मिल्नुपर्ने रहेछ क्या हो जस्तो लाग्छ।
कहीँ न कहीँ जुर्नु पर्यो, जुरेर आउनु पर्यो।
मैले जति गर्न सक्छु मेरो आफन्तहरूलाई मैले गर्नुपर्ने सहयोग मेरो तर्फबाट रहन्छ र अरू कुरा त मान्छेको व्यक्ति स्वयंले निर्धारण गर्ने कुरा हुन् होइन। त्यसले गर्दाखेरि
अब यहाँनिर सानो मैले हजुरलाई चाहिँ रोकेँ, क्षमा प्रार्थी छु। यो जस्तै हजुरको त सुगर 245 खाना खाइसकेपछि र फास्टिङमा खाना नखाएर खाली पेट 145 करिब करिब त्यति आयो, त्यतिमा पनि हजुर डराइबक्स्यो। तर यहाँ त 500 600 आएकाहरू पनि अब दवाई पनि 30-40 वर्षदेखि खाएका दवाई पनि खाएका छैनन्, स्वस्थ भइराखेका छन्। त्यो कुरा देख्दाखेरि कस्तो लाग्यो त?
त्यो चाहिँ मान्छेको शरीर चाहिँ संसारमा सबै मान्छेहरूको बडी चाहिँ उनीहरूको आफ्नो जिनले चाहिँ कस्तो प्रकारले उनीहरूले चाहिँ जन्मिँदै लिएर आएको जे कुरा हुन्छ त्यो अनुसार फरक फरक हुँदो रहेछ। त्यो चाहिँ शरीरले उत्पादन गर्ने र शरीरले नै मार्ने काम चाहिँ शरीर बडी आफैलाई थाहा हुने रहेछ होइन। त्यो कुरा चाहिँ थाहा भइसकेपछि चाहिँ उसले निर्धारण गर्ने कुरा रहेछ। बस मान्छेले गर्ने भनेको चाहिँ खानपिनमा ध्यान दिने बस।
आफू स्वस्थ कसरी हुने हो, स्वास्थ्यको नियम पालना गर्ने होइन।
हो हो।
तर चाहिँ सुगर कति आएको छ,
अरूलाई जाँच जहाँ हस्पिटलमा गएर प्रत्येक पटक जाँच्दै हेरेर चाहिँ मेरो सुगर यति आयो, मैले यसो गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो चाहिँ
सुगर प्रेसर या कोलेस्ट्रोल धेरै आयो भने पनि दवाई खानुपर्ने रहेनछ भन्ने कुरा त हजुरलाई क्लियर भयो।
हरेक कुरा
सुगर, प्रेसर, कोलेस्ट्रोल या यस्तो चिजहरू बढेर होइन कि त्यसलाई घटाउनको निमित्त जे दवाई खान्छ त्यसले चाहिँ नोक्सान गर्छ,
त्यसको असरले चाहिँ नोक्सान गर्ने रहेछ भन्ने कुरा चाहिँ हो।
त्यो चाहिँ क्लियर भयो। सुगर त चाहिँ यहाँ 500 600 आएकाहरू पनि एकदमै स्वस्थ भइरहेको हजुरले देख्यो होइन। अब ब्लड प्रेसरका चाहिँ अब 20औँ 30औँ वर्ष 35औँ वर्ष दवाई खाएकाहरू पनि छोडेर एकदमै स्वस्थ भइरहेका पनि देख्यो। ब्लड प्रेसर पनि चाहिँ 180देखि चाहिँ 250 65सम्म आएका मान्छेहरूको बारेमा पनि जानकारी भयो होइन। अनि अब त्यो कारणले चाहिँ त्यो कुराहरू स्पष्ट आफ्नो अगाडि नै चाहिँ जीवित प्रमाणहरू देखिसकेपछि अब हजुरले चाहिँ सुगर चाहिँ धेरै आएपछि, ब्लड प्रेसर धेरै आएपछि, कोलेस्ट्रोल धेरै आएपछि कसैले पनि दवाई खानु पर्दैन भन्ने कुरामा हजुर त त्यो चाहिँ कन्क्लुजनमा, त्यो निष्कर्षमा त पुगिबक्स्यो।
म त अलिक अगाडि नै पुगेर नै मैले औषधि फालेको थिएँ, तर बिचमा त्यही हो, मान्छे चाहिँ के अरे हुन्छ नि, देखाइन्छ नि, जस्तो सङ्गतमा वरिपरि जस्तो इन्भाइरोमेन्टमा बस्यो त्यो मान्छे त्यस्तैमा ढल्न बाध्य हुन्छ। वरिपरि हेरेर पनि मान्छे चाहिँ सशङ्कित हुन्छ, आतङ्कित हुन्छ नि। म पनि त्यही भएको रहेछु होइन। तर के चाहिँ रहेछ भने एक्लै हिँड्यो भने पनि सत्यको बाटोमा हिँडेको छ भनेपछि चाहिँ भोलि पर्सि आफ्नो पछाडि लाग्नेहरूको ताँती चाहिँ लामो हुन्छ हुने रहेछ होइन। एक्लै हिँड्न डराउनु हुँदो रहेन रहेछ। चाहे चाहिँ म एक्लै भए पनि हिँडिरहेको छु भन्ने मलाई लागेको छ होइन। यो बाटोमा अब कतिन्जेल सकिन्छ म हिँडिरहन्छु भन्ने हो।
अब यो सोलो लाफ्टर योग नेपाल डाक्टर पूर्ण साई र डाक्टर मनता राईले करिब 7 वर्षदेखि सञ्चालन गर्दै आइरहेका छन् र उहाँहरूले स्वास्थ्य सम्बन्धीको जुन यहाँ सेवा उपलब्ध गराइरहेका छन् त्यो उत्तम छ, त्यो राम्रो छ, सही छ।
हजुर हजुर।
र सबै दाजुभाइ दिदीबहिनीहरू जो यो भिडियो अन्तर्वार्ता हेरिरहेका छन् उहाँहरूलाई पनि यहाँ आउँदाखेरि राम्रै हुन्छ भन्ने हजुरले त्यस्तो किसिमको चाहिँ सिफारिस गरिबक्सिन्छ त?
अब मान्छेहरूको चाहिँ के रहेछ भनेदेखि संसारमा हामी खाल खालका मान्छे रहेछौँ होइन। अब कोही चाहिँ आफ्नो आदतहरू जीवनमा जतिसुकै गरे पनि छोड्न नसक्ने हुँदो रहेछौँ। आएर परिबन्धमा परेर केही समय छोड्ने, अनि घर गइसकेपछि त्यही कुरालाई रिपिट गर्ने, अनि त्यही कुरा रिपिट गरिसकेपछि नखानु भनेको कुरा खाने, नगर्नु भनेकै कर्म गर्ने भनेपछि त त्यो त रोग त फेरि पनि बल्झिन्छ। भनेपछि जो मान्छे डिटरमाइन हुन्छ, जो मान्छेले चाहिँ म यसो गर्छु है, बरु म यो रोग फाल्छु, खानामा म आसक्त हुँदिनँ भन्दा जो मान्छे तपाईँ प्रण गर्न सक्नुहुन्छ ऊ मान्छेहरूलाई भन्न सकिने भयो, ऊ मान्छेहरूको लागि चाहिँ यो उत्तम ठाउँ हो है भन्न सकिने भयो।
अझै छोटोमा, एकदमै छोटकरीमा, दवाईले नै नोक्सान गर्ने हो। सुगर प्रेसर बढेर, कोलेस्ट्रोल बढेर जुन दवाई खाएको छौँ घटाउने, त्यो चिजले नै नोक्सान गर्ने हो। दवाई छोडेर कसैलाई पनि नोक्सान हुँदैन, दवाई छोडेपछि फाइदा हुन्छ भन्ने निष्कर्षमा हजुर पुगिबक्स्यो कि पुगिबक्सेन?
एकदमै एकदमै। दबाईले त शरीरमा गइसकेपछि त्यसले त दबाउने काम मात्रै गर्दो रहेछ होइन। दबाईले चाहिँ त्यसले चाहिँ निर्मूल त पारेन नि त, किन मलाई नै पारेन नि। मैले 7 वर्ष औषधि खाँदाखेरि त 500बाट 1000 एमजीमा पुगेँ म। 1000बाट प्रेसर मात्रै, सुगर मात्रै थिएन, प्रेसर भयो। त्यसपछि त थाइरोइड सुरु भयो, 7.8 थाइरोइड भयो होइन। त्यसपछि आएर हजुरको चाहिँ नसाको समस्या सुरु भयो मलाई होइन। अनि त्यसपछि कोलेस्ट्रोल त्यत्तिकै बढेर चाहिँ 500को छेउ पुग्यो होइन। त्यसले गर्दाखेरि त औषधिले त जाति बनाउने त होइन रहेछ, किनभने औषधि त मैले खाइरहेको थिएँ। गर्दाखेरि त औषधिले त दबाउने काम मात्रै गर्ने रहेछ।
औषधिले चाहिँ स्वस्थ बनाउने होइन कि औषधिले झन् अस्वस्थ बनाउँछ भन्ने निष्कर्षमा हजुर पुगिबक्स्यो।
दबाउने। पुगेँ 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 म।
लामो समय दवाई सेवन गरेर त्यो पनि अनुभव बटुल्यो र चाहिँ दवाई छोडेर पनि अनुभव बटुल्दाखेरि दवाईले त धेरै नोक्सान गर्ने रहेछ भन्ने निष्कर्षमा पुगिबक्स्यो।
अनुभव बटुलेँ एकदमै। दबाईले त्यो दबाई छोडेको पनि आज 6 वर्ष पुगेर 7 वर्ष लाग्न लाग्यो है। त्यो दबाई छोडेर म स्वस्थ छु होइन, स्वस्थ छु। बिचमा मेरो त्यो पित्तथैलीको स्टोनको अपरेसन मात्रै भएको हो। अब चाहिँ मैले के सोचेको छु भने ओहो, खानेकुरामा चाहिँ मलाई अलिकति कन्फ्युजन थिएछ होइन। मलाई अलिकति खानेकुरामै चाहिँ यो हामी कति खाँदा चाहिँ हाम्रो शरीरको लागि चाहिने रहेछ त्यो होइन। हामी चाहिँ यति यति बिहान बेलुकी पकाएको खानेकुराहरू खान्थ्यौँ होइन। जति सक्दो पेट चाहिने भन्दा धेरै खाने, पकाएकै खाना 2 टाइम खाइन्थ्यो।
चाहिने भन्दा धेरै खाने।
त्यही माथि पेट ला म त कमजोरी हुन्छु अलिकति, मलाई मेरो आफन्तहरूले मेरो म त्यहाँ एक ठाउँ जाँदैछु भन्ने बित्तिकै हेर अनुहार त खिच्रिक्क छ त तेरो, के हो तँ त कमजोरी भइसकिस् त भन्दै हुनुहुन्थ्यो क्या। भनेपछि मानसिकतै के छ भने जति धेरै खायो, जति धेरै रुच्यो त्यति चाहिँ हेल्दी हुन्छ, जति धेरै दुध दही घिउ खायो, जति धेरै माछा मासु खायो बिरामी भएको मान्छेले त्यति छिटो उठ्छ भन्ने हुँदो रहेछ। त्यो मानसिकताबाट हुर्केर आएको हामी होइन। त्यसले गर्दा चाहिँ त्यो चाहिँ होइन रहेछ। त्यो चाहिँ पकाएको खानेकुरा एक टाइम ठिक्क खाए पनि पुग्ने रहेछ। किन मैले यहाँ आएर त गरेर हेरेँ होइन, यति यति खान्थेँ म पनि भातै। अनि त्यसपछि त 2 टाइम चाहिँ खाने होइन रहेछ, एक टाइम खानुपर्ने रहेछ। अरू एक टाइम चाहिँ काँचो कुरा र फलफुल खाएपछि चाहिँ मान्छेको शरीरलाई पुगिहाल्ने रहेछ, अरू केही खोज्नुपर्ने रहेन रहेछ भन्नेमा पुगेँ। मलाई त्यति कुराको चाहिँ क्लियरेन्स चाहिएको थियो, त्यही कुरामा चाहिँ म एकदम क्लियर भएँ। यहाँहरूप्रति आभारी छु।
ल, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो सोलो लाफ्टर योगको बारेमा राम्रो कुरा बोलिदिएकोमा र हजुरको स्वास्थ्य लाभ अझै यहाँभन्दा धेरै धेरै बढेर जाओस्। धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।